आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष कार्यक्रम मार्फत तपाईसँग जोडिएका छौँ हामी एबीसी न्युजको च्यानलबाट। आज विशेष समयको साथमा र विशेष कार्यक्रमको साथमा हामी आएका छौँ। एबीसी न्युज हेरेर बस्नुभएका तमाम दर्शकवृन्दलाई हामी अवगत गराउन चाहन्छौँ। हुन त यो समय थियो लाइमलाइटको, हामी सदैव विभिन्न कलाकारको साथमा लाइमलाइटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा आउने गर्थ्यौँ। विभिन्न विषयमा कुराकानी हुन्थ्यो, विशेष गरी सङ्गीतको कुराकानी गर्थ्यौँ। तर अहिले सङ्गीत क्षेत्र अथवा मुभीको क्षेत्र सबै कुराभन्दा पनि एउटै क्षेत्र अथवा एउटै कुराले स्थान पाइरहेको छ, नेपालमा मात्र नभएर विश्वभरि नै। त्यो हो कोरोना भाइरस यानि कि कोभिड-19। यस्तो रोग भएर आएको छ, विश्वलाई आतङ्कित तुल्याइरहेको छ। तर संयमित भएर हामी घरमै बसेर लकडाउनको पालना गरेर यसलाई खुम्च्याउँदै गएका छौँ। कोरोना भाइरसलाई हामी हटाउँदै गइरहेका छौँ, यसलाई परास्त गर्दै जानलाई हामी सफल भएका छौँ। आदरणीय दर्शकवृन्द, विशेष गरी यो लकडाउनको अवधिभरमा कलाकारहरूको जीवन शैली कस्तो रहेको छ, उहाँहरूले कसरी आफूले आफूलाई यो लकडाउनको अवधिभरमा आफूलाई राख्नुभयो, यो विषयमा कुराकानी गर्नको लागि लकडाउनमा सेलिब्रेटीको जीवन स्टाइललाई तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि हामी लकडाउन सेलिब्रेटी मार्फत यो कार्यक्रम मार्फत तपाईँमाझ उपस्थित भएका छौँ। विश्वभरि 30 लाखभन्दा बढी जनसङ्ख्याहरू अहिले कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ। 2 लाखभन्दा बढीले ज्यान गुमाइसकेका छन्। नेपालमा मात्र पछिल्लो तथ्याङ्कमा 59 जना कोरोना सङ्क्रमित भेटिसकेको हामीले पाएका छौँ, जसमा धेरैजना अहिले कोरोना सङ्क्रमित मुक्त पनि भइसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। र विशेष गरी आज मात्र एउटा समाचार आएको थियो, निकै पोजिटिभ समाचार कि सार्क राष्ट्रमा नै नेपाल कोरोना रोकथामको लागि सबैभन्दा राम्रो रहेको र विशेष गरी लकडाउनको पालना हामी सबैको संयमताले यो सफल हुन गइरहेको छ। हामी यसलाई पालना गरौँ, सरकारको नियमलाई पालना गरौँ, कोरोना भाइरसलाई हटाउँ भन्दै आजको यो विशेष कार्यक्रममा हामीले अतिथि पनि लिएर आएका छौँ। यस्ता व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि सङ्गीतको माध्यमबाट, आफ्नो स्वरको जादुमय आवाजको माध्यमबाट तपाईँको मन मस्तिष्कमा रहन सफल हुनुभएको छ। यस आज हामीसँग हुनुहुन्छ, हामीले उहाँसँग भिडियो कल मार्फत जोडिएका छौँ, किनकि अहिलेको समय सँगै बस्नुभन्दा टाढा रहेर नै आफूलाई सुरक्षित राख्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि हामीले भिडियो कल मार्फत उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ ख्यातिप्राप्त गायिका कुन्ती मोक्तान। कुन्ती दिदी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, thank you.
नमस्कार नमस्कार। सम्पूर्ण परिवारलाई नै एबीसी टेलिभिजनको तर्फबाट धेरै धेरै नमस्कार।
हामी सम्पूर्ण फ्यामिलीलाई नै thank you so much. यहाँ भेनाले पनि thank you भन्नुहुन्छ होला।
र साथमा हुनुहुन्छ, मैले भनिहालेँ, ख्यातिप्राप्त सङ्गीतकार, वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तान, उहाँको सुपुत्री गायिका शीतल मोक्तान र उहाँको ज्वाइँ, उहाँ पनि सङ्गीतवादकै हुनुहुन्छ, गिटारिस्ट हुनुहुन्छ, मन्जिल केसी। सम्पूर्णलाई स्वागत छ एकमुष्ट।
Thank you, thank you so much.
अब प्रश्न गरिहालौँ, कसरी तपाईँको दिनचर्या बितिरहेको छ? विशेष गरी हुन त मैले देखिरहेको छु दिदीको विभिन्न युट्युब मार्फत आँगनमा बसेर विभिन्न गीतहरू आइरहेको छ, कसरी व्यतीत गरिराख्नु भएको छ? विशेष गरी यो लकडाउनको समय अवधिभर चाहिँ के कुरालाई विशेष फोकस गरेर चाहिँ बिताइराख्नु भएको छ दिदी?
हामीले चाहिँ नि अब यो लकडाउनलाई विशेष रूपले नै पालना गरिरहेका छौँ। हामी सम्पूर्ण परिवारहरू नै घरमा नै छौँ, हामी घरभित्रै नै रहन्छौँ र तर घरभित्र नै रह्यो भने पनि चाहिँ हामीले आफ्नो कामहरूलाई चाहिँ सुचारू रूपमा हामीले चलाइरहेका छौँ र केही गीतहरूलाई हामीले पक्कै पनि दर्शक श्रोताहरू समक्ष हामीले दिइरहेका छौँ। यसपालिको त्यो लकडाउनलाई ध्यानमै राखेर एउटा च्यानल पनि मैले खोलेँ, कुन्ती मोक्तान युट्युब च्यानल, जसको बाट चाहिँ नि मेरो आफ्नो गीतहरू घरभित्रै रेकर्ड गरिएको र घरको वरिपरि छायाङ्कन गरिएका हामी परिवारलाई नै मिलेर चाहिँ, हजुर, सपरिवारले नै मिलेर नै केही भिडियोहरू पनि हामीले र केही नयाँ गीतहरू पनि पस्किने प्रयास चाहिँ हामी गरेका छौँ। र अब यो लकडाउनमा अब घरभित्रै रहेर पनि आफ्नो काम चाहिँ नै अब सुचारू गर्न सकिन्छ, नयाँ सृजनाहरू गर्न सकिन्छ। त्यतिकै एकदमै बेकार भएर खाँदै सुत्दै चाहिँ गरेका छैनौँ हामी। जे होस् घरभित्रै रहेर पनि आफ्नो कामहरूलाई चाहिँ नि अब नयाँ नयाँ सृजनाहरू गरेर चाहिँ नि बिताइरहेका छौँ।
अब अरू कलाकारलाई भन्दा दिदीलाई अलिकति सजिलो पनि भयो होला, किनकि सङ्गीतमय कलाकार हुनुहुन्छ, अब आफ्नै श्रीमान वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, छोरी गायिका हुनुहुन्छ, झन् ज्वाइँ पनि अब सङ्गीत क्षेत्रकै जोडिनु भएको छ, सजिलो पनि भयो होला दिदीलाई साङ्गीतिक तवरबाट समय व्यतीत गर्नको लागि अलिकति, होइन दिदी?
पक्कै पनि हो, किनभने अब हामीले यो एउटा यसरी एउटा पारिवारिक जुन चाहिँ जमघटको एउटा जुन गीत रेकर्डिङहरू भयो त्यो हामीले पाएका थिएनौँ। वास्तवमा यो लकडाउनले हामीलाई त्यो पनि एउटा चाहिँ प्राप्त भयो र शीतलले अब यसको पुरै छायाङ्कन गरिदिएको, अब ज्वाइँ साहेब होइन हाम्रो मन्जिल विक्रम केसीज्यू, उहाँले अब रेकर्डिङहरू गरिदिनु भएको, अब सँगैमा आएर हामी चारैजनाको पाँचैजनाको स्वरलाई चाहिँ हामीले चाहिँ दर्शक श्रोताहरू समक्ष चाहिँ ल्याउनलाई चाहिँ नि सबैजना परिवारमा चाहिँ नि एउटा साङ्गीतिक एउटा माहौल भएर पनि होला सजिलो भयो र एकले अर्कोलाई यो गर त्यो गर भनेर नयाँ नयाँ क्रिएसनहरूको कुराहरू गर्नलाई धेरै सजिलो पनि भयो हामीलाई र यो मौका पनि पाइरहेको थिएनौँ। यो साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ यो लकडाउनले हामीलाई त्यो जुराइ पनि दियो।
पक्कै पनि अब तपाईँ पनि सङ्गीत शिक्षक पनि हुनुहुन्छ, गुरु हुनुहुन्छ, व्यस्त हुनुहुन्थ्यो। अब शिलाबहादुर मोक्तानजी आफै व्यस्त, परिवार सबैजना एकजुट नहुने समयमा चाहिँ यो लकडाउनको एउटा बहाना पनि त भयो सबैजना साथमा बसेर एउटा समय व्यतीत गर्ने, होइन?
एकदमै हो, किनभने अब हामी कलाकारहरू एकदमै व्यस्त रहन्छौँ वास्तवमा। म मात्रै होइन, यो सबैजना कलाकारहरू धेरै व्यस्त रहने हो र तपाईँ आफैले पनि आफ्नो फ्यामिलीलाई आफ्नो समय दिनलाई धेरै गाह्रो पर्थ्यो होला र हामीलाई पनि त्यो परेको अवस्था हो। यो सबैजना भेटाउनुको लागि चाहिँ नि समय मिलाएर यो सबैजनाको मिलाएर मात्रै हामी चाहिँ अब भेट हुन्थ्यो। तर चाहिँ अब अहिले चाहिँ यो जुन चाहिँ कोरोनाको यो जुन रोगले छ यो चाहिँ सम्पूर्ण फ्यामिलीहरूलाई पनि यसले चाहिँ एकजुट हुने एउटा मौका पनि दिएको छ जस्तो लाग्छ मलाई। र यसको यो मौका चाहिँ नि अब सधैँ आउँदैन। एक त हामी जे होस् नेपालमा अब कोरोनाले जे होस् जति बाहिरको देशलाई जुन अवस्थामा पुऱ्याएको छ, हामी नेपालीहरू धेरै सचेत छौँ। सायद त्यो सचेत भएको कारणले पनि हुनसक्छ हामीलाई चाहिँ नि भेट्दैन र हामी विश्वस्त छौँ। हामी यो अलि जतिजना कोरोनामा रहनु भएको छ अहिले जो जसलाई ग्रसित हुनुभएको छ त्यहाँबाट पनि हामी चाँडै मुक्त हुन्छौँ। त्यसैले पनि हामी विश्वस्त छौँ र त्यसको साथसाथमा हामी एकदमै डिसिप्लिनमा पनि छौँ र कलाकारहरूले एउटा जुन समय छ, समय अब परिवारसँग बिताउने त्यो समयलाई चाहिँ अब फेर पनि फाल्दैनौँ, भेट्छौँ पनि, काम पनि गरिने नेपालीहरूको त्यो विशेषता हो, त्यो सबैले गरिरहेछन् जस्तो लाग्छ मलाई।
पक्कै पनि। पक्कै पनि। अब यति बेला मैले अब म उहाँलाई नाताले भिनाजु भन्छु, वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यू पनि सँगै हुनुहुन्छ। तपाईँको चाहिँ दिनचर्या कस्तो भइरहेको छ?
हजुर।
हुन त कुन्ती दिदीको आवाजमा सुनेपछि लगभग सेम नै होला, एउटै घरमा हुनुहुन्छ, दिनचर्या लगभग एउटै तरिकाबाट व्यतीत भइरहेको होला, तैपनि केही फरक छ हजुरको दिनचर्या यो लकडाउनको अवधिभर?
प्रायः प्रायः मेरो अलिकति के फरक भनेदेखि अब म अफिसको कामहरू पनि मैले घरैबाट गरिरहेको छु अहिले, एउटा फरक चाहिँ त्यो हो। अनि त्यसबाहेक अब हाम्रो पारिवारिक जुन चाहिँ अब साङ्गीतिक माहौल छ त्यो बाहेक अरू बाहिरको कामहरू पनि मैले घरमै बसेर गरिरहेको छु, त्यो चाहिँ मेरो अलिकति फरक छ। अरू त्यसबाहेक त अब घरमा बस्ने, अब लकडाउनको पूर्ण पूर्ण पालना गर्ने है, यो यसरी नै गइरहेको छ। जे होस् हाम्रो यो लकडाउनमा अरूले भने जस्तो एकदमै दिक्क भयो, घर बस्दा दिक्क भयो, यहाँ भयो त्यो भयो भन्ने चाहिँ भएको छैन। एकदमै हाम्रो यो दिनचर्या चाहिँ एकदमै व्यस्तसँगै चलिरहेको छ, बितिरहेको छ।
व्यस्त जो सङ्गीतमय भइरहेको छ त्यो त हामीले बुझिरहेका छौँ, युट्युब मार्फत देखि पनि रहेका छौँ। अब घरमा बसेर तपाईँले आफ्नो अफिसको काम पनि गरिराख्नु भएको छ, कति समय पछाडि होला यो यसरी पारिवारिक जमघट यति लामो समय सँगै बस्नु भएको लगभग?
अब यो त अब यस्तो खालको त अब यो त अब कोरोना नै फर्स्ट टाइम यहाँ यसरी आयो होइन, यसले भयो।
एउटा मिठो संयोग पनि भइदियो, किनकि पारिवारिक जमघट बढाइदियो।
अब त्योभन्दा अगाडि अब जस्तो हाम्रो मलाई अलिअलि सम्झना छ यो 72को भुइँचालोको बेलामा, त्यो बेला पनि अब हामी परिवारहरू एकै ठाउँ
हजुर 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 हजुर।
बस्ने अवस्था परेको थियो, किनभनेदेखि बाहिर सबैतिर अस्तव्यस्त थिए र बाहिर निस्किन पनि एकदमै डर सरी थियो। त्यसले गर्दा त्यो बेलामा हामी परिवारहरू सँगै एकदम दिनभरि अथवा भनौँ 24 घन्टा हामी सँगै हुन्थ्यौँ। र अहिले यो त्यसपछि आएर यो कोरोनाकोले गर्दाखेरि मात्रै हो, नभए त्यो बाहेक त अरू बेला त हाम्रो आफ्नो आफ्नो कामहरू हुन्छ, आफै व्यस्त हुन्छौँ, अरूको काम पनि गर्नुपर्ने हुन्छ, घरमा पनि अलिकति यसो मिलाउने कोसिस।
प्राकृतिक प्रकोपै आउनु पर्ने रहेछ हजुरहरूलाई सँगै रहनको लागि, विशेष गरी यसरी बुझौँ।
हजुर।
अब सँगै हजुरको सुपुत्री गायिका शीतल मोक्तान पनि हुनुहुन्छ, उहाँको चाहिँ दिनचर्या कसरी बितिरहेको छ? अहिले तपाईँ माइतमा हुनुहुँदो रहेछ, पहिला घर थियो अहिले माइती भइसकेको छ, कसरी बिताइराख्नु भएको छ तपाईँले चाहिँ दिनचर्या विशेष गरी शीतलजी?
त्यही अब मम्मीहरूले भनिहाल्नुभयो अलिअलि अब यहाँ घरकै होइन साङ्गीतिक प्रोजेक्टहरू केही गर्ने, अनि अब त्यो बाहेक अब मेरो अफिसको काम पनि अब अनलाइन भइरहेको छ, अनि त्यसैमा दुई तिनवटा रिसर्चको कामहरू गर्दैछु। मा यसरी नै अब अफिसको कामलाई पनि सँगसँगै र बाँकी भएको समयमा चाहिँ म्युजिकलाई पनि होइन, अनि केही नयाँ गीतहरू पनि सँगै गर्ने अवसर पाएको छु भन्ने भन्नुपर्छ। त्यसरी नै चलिरहेको छ।
अब यत्रो लामो समय पछाडि परिवारसँग यसरी समय पनि व्यतीत गर्न पाइराख्नु भएको छ। मन्जिलजीलाई पनि मैले प्रश्न गर्न चाहेँ यति बेला मन्जिलजीलाई कि विशेष गरी तपाईँ पनि म्युजिकमै अब शीतलजी सँगसँगै हिँडिराख्नु भएको छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, सङ्गीतमय वातावरणबाट अगाडि बढिराख्नु भएको छ, यो लकडाउनको प्रभाव चाहिँ तपाईँको जिन्दगीमा चाहिँ कसरी पर्यो मन्जिलजी, अलिकति भनिदिनुहोस् न।
अहिले चाहिँ नि अब मेन चाहिँ हामीले रिसेन्टली भर्खरै एउटा रेकर्डिङ स्टुडियो हाम्रो खोलेको थियौँ। त्यसको 2-3 महिना जस्तो मात्रै काम भइरहेको थियो। त्यसमा चाहिँ अलिकति अहिले काम स्लो डाउन भइरहेको छ। त्यो बाहेक चाहिँ अब परिवारसँग समय बिताउन पाइरहेको छु, म्युजिक गर्न पाइरहेको छु घरमा बसेर। सो त्यही नै अब त्यस्तै भइरहेछ अहिले।
लगभग अब तपाईँहरूको त विवाह भएको पनि धेरै समय भएको छैन, विशेष समय पनि पाउनुभयो भगवान्को कृपाले कि तपाईँहरूले सँगै बसेर समय व्यतीत, किनकि शीतलजी आफ्नै काममा व्यस्त, तपाईँ आफ्नै काममा व्यस्त, विवाह भएको धेरै समय पनि भएको थिएन, अफिस जोइन गरिसक्नु भएको थियो। अब यो विशेष समय पनि पाउनुभएको छ एक आपसमा माया साट्नको लागि, यसरी पनि बुझौँ न।
हजुर, डेफिनेटली।
अब विशेष गरी अब के कुरालाई चाहिँ फोकस गरिराख्नु भएको छ, किनकि सङ्गीत क्षेत्र अहिले अलिकति अब ओझेलमा परेको छ कोरोना भाइरसले, के के कुरामा चाहिँ विशेष फोकस रहेको छ यो लकडाउनको अवधिभर तपाईँहरू जोडीको चाहिँ?
हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब सङ्गीत भनेको हाम्रो प्यासन हो होइन, हामीलाई गर्न मनपर्छ। अब यो अब सङ्गीतको माहौल यस्तो छ उस्तो छ भनेर सोच्नुभन्दा पनि आफूले गर्न मन लागेको कामलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ होइन, हामीले त्यसरी लिएका छौँ। अब इकोनोमीको कुरा गर्दाखेरि त अब इकोनोमी त अब पुरै नै अब भनौँ न अब संसारभरिकै अलिकति प्रब्लमेटिकै छ होइन। अब यहाँ पनि अब कतिजनालाई एकदमै गाह्रो पनि छ। अब यसबाट हामी बिस्तारै अब उठ्छौँ होइन, हामी सबै साथमा सँगै उठ्छौँ, त्यो छँदैछ। तर अब त्यस्तो भयो भन्दैमा आफ्नो काम आफूलाई मन लागेको काम गर्न छोड्नु हुँदैन र त्यो भएर हामी मन लागेको होइन, हामीलाई सङ्गीत मनपर्छ, त्यो भएर केही न केही नयाँ क्रिएसन चाहिँ गर्नुपर्छ है भनेर त्यो केही न केही चाहिँ क्रिएट गरिरहेको।
पक्कै पनि अब कुन्ती दिदीसँग जोडिनुभन्दा अगाडि अन्तिम अब तपाईँहरूबाट मैले मेसेज चाहेँ, केही मेसेज सम्पूर्ण एबिसी टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दको लागि मन्जिलजी र शीतलजीबाट कुनै मेसेज सम्पूर्णमा?
हामी सबैजनाले मिलेर यो लकडाउनको राम्रोसँग पालना गरौँ। अनि अब कसैलाई घर बाहिर एकैछिन जानै पर्ने एकदमै आवश्यक छ भनेदेखि फर्केर आएपछि हातखुट्टा राम्रोसँग अब साबुन पानीले धुनुहोस्, आफू पनि सेफली बस्नुहोस् अनि अरूलाई पनि यसको बारेमा ज्ञान बाँड्नुहोस्।
पक्कै पनि।
त्यही नै हो।
र यस्तो अवस्थामा हामी सबै एकजुट भएर लाग्नुपर्छ र एकजुट भएर लाग्यौँ भने हामी चाँडोभन्दा चाँडो कोरोनाबाट मुक्त हुन सक्छौँ र हाम्रो जुन डेली हामी गरिरहेको थियौँ त्यसैमा हामी बिस्तारै फर्कन सक्छौँ। र त्यसमा हेल्प गर्नुहुने हाम्रो डक्टर्स होइन, नर्स, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू सबैलाई चाहिँ हामी हार्दिक नमन गर्छौँ।
तपाईँ दुईजनालाई पनि धन्यवाद दिन चाहन्छु म। अब कुन्ती दिदीसँग जोडिन चाहेँ मैले यति बेला। सबैजना सपरिवार हुनुहुन्छ, बडो मजा आयो सबैजनासँग कुराकानी गर्ने मौका पाइरहेको छु। विशेष गरी कुन्ती मोक्तानको परिवार कसरी यो लकडाउनमा अवधिभर व्यतीत गरिराख्नु भएको छ भन्ने विषयमा नै हामी कुराकानी गरिरहेका छौँ। अब नयाँ नयाँ गीतहरू पनि तपाईँले ल्याइराख्नु भएको छ, यो लकडाउनकै प्रभाव होला नि दिदी?
नयाँ गीतहरूको अब हो एउटा त्यो पनि हो। अब फेरि अब यही क्षेत्रमा लागिरहेको हो। अब यो लकडाउनको कारणले गर्दा झन् मेरो आफ्नै एउटा एल्बम चाहिँ अलिकति अल्झियो, एकदमै सबै तयार भइसकेको छ।
ए
अब यो लकडाउन खुल्ने बित्तिकै मेरो पनि गीत ओपन हुन्छ।
हजुर हजुर।
म एल्बम चाहिँ मेरो दर्शक श्रोताहरूलाई दिन चाहन्छु। र त्यसको साथसाथमा अब यो लकडाउनभित्र रहेर पनि केही नयाँ सृजनाहरू चाहिँ हामी गरिरहेछौँ। किन म विभिन्न स्कुलहरूतिर पनि कार्यरत थिएँ र धेरैजना बालबालिकाहरू, अब हामीले गीत गाउँदै जहिले पनि हामीले बालबालिकालाई सोच्दैनौँ। र अब चाहिँ नि मैले अब मेरो आफ्नो च्यानलबाट चाहिँ नि केही बाल गीतहरूलाई पनि मेरो नयाँ गीतहरूलाई जुन जुन गीत चाहिँ नि बालगीतको रूपमा छ त्यो गीतहरूलाई चाहिँ नि म मेरो च्यानलबाट चाहिँ नि अब प्रसारण गर्दैछु, जसले गर्दाखेरि चाहिँ नि बालबालिकाहरूले पनि त्यो गीतहरू सुनेर चाहिँ नि उनीहरूले केही सिकोस् र सङ्गीतलाई पनि उनीहरूले निरन्तरता दियोस्। नभएदेखि चाहिँ नि अब गीतहरू सुन्दै सुनेन, बुझ्दै बुझेन भने बिस्तारै हराउँदै जाने हो र त्यसलाई चाहिँ हामी सचेत रहनुपर्छ भन्ने हाम्रो सोचाइ पनि हो।
ओहो।
त्यसैले चाहिँ नयाँ गीतहरू पनि म ल्याउँदैछु।
अब विशेष गरी अहिले अब कोरोनाबाट हुन त सबै क्षेत्र नै प्रभाव, सबै क्षेत्रमा प्रभाव परिरहेको छ। सङ्गीत क्षेत्र पनि योबाट अछुतो हुने कुरा भएन र सङ्गीत क्षेत्रमा विशेष गरी प्रभाव यो मानेमान छ कि अब विशेष गरी महोत्सवहरूमा धेरै सङ्गीतको महत्त्व राख्छ। अब महोत्सवहरू पनि चाँडो हुने अवस्था छैन, किनकि अब मान्छेहरूको जमघट घट्दैछ। अब यसले कति समयसम्म चाहिँ सङ्गीत क्षेत्रलाई असर गर्ला जस्तो लाग्छ दिदी, एउटा गायिकाको हिसाबले सङ्गीत क्षेत्रलाई कोरोनाको प्रभावको हिसाबले?
वास्तवमा अब यो अब हाम्रो जति पनि अब कार्यक्रमहरू थियो बाहिर, जो जहाँ चाहिँ जमघट हुने ठाउँ थियो त्यो ठाउँ त पुरै टोटली अब अहिले त ठप्प नै रहेको अवस्था छ। तर अहिले जुन संसारमा बढिरहेको कोरोना र हाम्रो देशमा जुन बढिरहेको कोरोना छ त्यो चाहिँ अलिक मैले फरक देखेको छु। र हामी यसरी सचेत रहेर चाहिँ हामीले अलिकति विचार पुऱ्याएर चाहिँ एकले अर्कोलाई सपोर्ट गऱ्यौँ भनेदेखि चाहिँ नि नेपाल एकदमै चाँडै नै कोरोना मुक्त हुन्छ र हामी पहिलाकै जस्तो हामी आफ्नो कामहरू चाहिँ एकदमै चलाउन सक्छौँ र पहिलाकै जस्तो मान्छेहरू खुसी हुन्छन्।
हजुर हजुर।
खुसी भयो भनेदेखि खुसी हुने माध्यम भनेकै सङ्गीत हो। सङ्गीत नभइकन र त्यो कलाकारलाई जसको आवाज एकदमै हामीलाई मनपर्छ त्यो कलाकारलाई एकदमै त्यो ठाउँमा स्वागत जसले पनि गरिहाल्छ, त्यसले यो दिन आउन धेरै दिन लाग्दैन होला जस्तो लाग्छ मलाई। यसरी नै तर हामीले चाहिँ एकदमै यो लकडाउनलाई पूर्ण रूपले चाहिँ पालना गरौँ र चाँडोभन्दा चाँडो चाहिँ हामी नेपाललाई कोरोना मुक्त बनाएर चाहिँ संसारको एउटा नेपालीहरू एकदमै डिसिप्लिनमा बस्ने अनुशासित नेपाली भनेर चिनाउन सक्यौँ भनेदेखि यो धेरै दिन छैन, यो चाँडै खुलिन्छ।
अब चारैजना हुनुहुन्छ, एउटा गीत नसुनिकन हामी बिदा लिन सक्दैनौँ दिदी। अब कुनै इन्स्ट्रुमेन्ट चाहिएन, चारजना सँगै हुनुहुन्छ, सबैजना सङ्गीत क्षेत्रकै हुनुहुन्छ। जाँदा जाँदै जति पनि अब वाक्क दिक्क भएर घरमा बस्दा बस्दा धेरैजना फ्रस्ट्रेट भइसक्नु भएको अवस्था छ। हुन त यो लकडाउनको पालना गरेको हाम्रै स्वास्थ्यको लागि हो, हाम्रै राम्रोको लागि हो। चारैजनाबाट एउटा गीत गाउन मिल्छ होला दिदी अहिले यति बेला लाइभ?
हो, हुन्छ। एउटा गीत हामी चारैजनाले एउटा गीत गाएर दर्शकहरूलाई अब अलिकति भए पनि मनोरञ्जन दिएर हामी छुट्टिन्छौँ। र एकदमै म मेसेज दिन चाहन्छु, हामी लकडाउनको एकदमै पालना गरौँ र चाँडोभन्दा चाँडो हामी मुक्त हौँ भन्दै एउटा हामी चार सामूहिक
यो गीत तपाईँहरूमाझ राख्न चाहन्छु। चारैजनाबाट यति बेला हामी गीत सुन्दैछौँ। कुन्ती मोक्तान, त्यसै गरी शिलाबहादुर मोक्तान, शीतल मोक्तान, मन्जिल विक्रम केसी, चारजना सङ्गीत क्षेत्रका धुरन्धरहरू, उहाँहरूबाट विशेष गरी लकडाउनको पालना गरेर बस्नुभएका तपाईँ सम्पूर्णको लागि यो विशेष कोसेली।
ल एउटा गीत हामी गाउँदैछौँ। यो गीतलाई चाहिँ नि आदरणीय दाई मदन दिबिम दाईले रचना गरिदिनु भएको गीत हो। धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत हो यो। र रमाइलो गरौँ, किनभने यो दिन रह्यो भने मात्रै सबै रहँदो रहेछ भन्ने खालको लेखिदिनु भएको छ।
हो हो।
यो गीत गाउँछु। भन्छन् कोही जिन्दगी
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी भई के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो,
बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
आहा, कस्तो समय सापेक्ष गीत, अहिलेको सिचुएसनलाई ठ्याक्कै कति सुहाउँदो गीत। जाँदा जाँदै सम्पूर्ण एबिसी टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्दलाई केही म्यासेज दिदी र भिनाजुको तर्फबाट?
म विशेष रूपले अब यो कोरोना अहिले संसारभरि नै यो कोरोनाले हामीलाई सबैले सताएको छ र हामी सबैले अहिले लगाइएको जुन लकडाउन छ यसलाई चाहिँ पूर्ण रूपले हामी पालना गरौँ र यसलाई कथाङ्काल हामी बाहिर जानु निस्किहाल्नु पर्यो भने पनि फर्केर आइसकेपछि एकदमै हात खुट्टा एकदमै राम्रोसँग मिची मिचीसँग धोौँ अनि सरसफाइलाई विशेष ध्यान दिउँ र कहिले पनि एकदम दिक्क भएर नबसौँ, सकारात्मक सोच राखौँ, नयाँ नयाँ व्यस्त रहौँ भन्दै म एकदमै चाँडोभन्दा चाँडो हाम्रो नेपाल चाहिँ नि कोरोनाबाट, संसारबाट नै कोरोना मुक्त होस् भन्ने म यहाँहरूलाई सबैलाई त्यो मेसेज दिन चाहन्छु र सागर भाइलाई विशेष धन्यवाद र हामीलाई हेर्नुहुने हाम्रा दर्शक श्रोतालाई पनि स्पेसली धेरै धेरै धन्यवाद।
बाचुन्जेल गरेर यो विशेष समयलाई झनै विशेष बनाइदिनु भयो। सम्पूर्ण तपाईँ मोक्तान फ्यामिलीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। Thank you so much. उहाँहरू हुनुहुन्थ्यो कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान, शीतल मोक्तान, त्यसै गरी मन्जिल विक्रम केसी। एउटा यस्तो परिवार जो परिवार लामो समयदेखि सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँहरूसँग आज हामीले लकडाउनको विशेष समयलाई कसरी व्यतीत गरिराख्नु भएको छ यो विषयमा कुराकानी गऱ्यौँ। अब भोलिबाट भने हामी अर्को समयमा भेटघाट गर्नेछौँ, यानि कि दिउँसो 1 देखि 2 बजेसम्म विभिन्न कलाकार सेलिब्रेटीहरूको साथमा हामी आउनेछौँ। पर्सि सोमबारको दिन पनि 1 देखि 2 बजेसम्म हामी आउनेछौँ, जहाँ नेपालका मिस नेपालहरू, श्रृङ्खला खतिवडा लगायतका मिस नेपालहरूको दिन कसरी व्यतीत भइरहेको छ यो विषयमा कुराकानी गर्नुको लागि सोमबार पनि आउनेछौँ। यानि कि लकडाउन अवधिभर 1 बजेदेखि 2 बजेसम्म हाम्रो भेट हुनेछ। एबिसी न्युजको तर्फबाट भन्दै सम्पूर्ण युनिट यो लकडाउन विशेष कार्यक्रमबाट बिदा चाहन्छ। सुरक्षित रहनुहोस्, संयम रहनुहोस् र आफूले आफैलाई स्ट्रङ बनाइराख्नुहोस् भन्दै यो विशेष समयबाट बिदा लिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।